अभिनेता पल शाहको बारेमा आयो खुसीको खबर। सामाजिक अभियन्ता तथा एमालेका नेता पुण्य गौतमले गरे यस्तो खुलासा। सिस्डो ल्यान्डफिल साइटमा फुटबल रङ्गशाला बनाउने भन्दै बालेन शाहले गरे यस्तो घोषणा। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै बुटोलमा प्रदर्शन। बालेन शाहले ल्याएको नीति तथा कार्यक्रमको कमल थापाले गरे प्रशंसा। प्रधानमन्त्री देउबालाई दुई महामन्त्रीको सुझाव, एसपीपी सधैँका लागि बन्द होस्। मन्त्री आलेलाई बर्खास्त गर्न पर्यटन व्यवसायमा आबद्ध प्रमुख तीन दलीय गठबन्धनको माग। मूल्यवृद्धिको कारण माग्दै एक्लै निगम पुगे राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई। दुबईमा योजना, दिल्लीमा कार्यालय, काठमाडौँबाट अमेरिकामा लाखौँ ठगी। दर्शकबिन नमस्कार। आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अभिनेता पल शाहको बारेमा बोल्दै सामाजिक अभियन्ता तथा एमालेका नेता पुण्य गौतम मिडियामा आएका छन्। उनले पल शाह नछुट्नुको रहस्यको सबै पर्दाफास गरेका छन्। पल शाहका वकिल पैसामा बिकेको बताउँदै यदि पैसा चाहिएको भए आफू दिन तयार भएको बताएका छन्। एवान मिडियामा कुरा गर्दै पल शाहलाई फसाउन 15 करोडको चलखेल भएको पनि खुलासा गरेका छन्। एनजिओ आइएनजिओहरूले 15 करोड पैसाको बार्गेनिङ गरेर पल शाहलाई बाहिर आउन दिएका छैनन् उनले भनेका छन्। अन्तर्वार्तामा आक्रोश भएका गौतमले पल शाहको मुद्दामा ठूलो चलखेल भएको ठोकुवा गरेका छन्। केही दिन पहिले आफूलाई महिला अधिकार कर्मी बताउने जस्मिन ओझा मिडियामा आएर पल शाहको विपक्षमा नाना थरी आरोप लगाएकी थिइन्। यस विषयमा पनि पुण्य गौतमले उनको चर्को विरोध गरेका छन्। पल शाहलाई नचिन्ने फ्याउरी अरू कसलाई चिन्छे? नाबालिग गायिकाको पक्ष लिएकी ओझालाई दर्शकहरूले समेत गाली गरेका छन्। पल शाहको म चिन्दिनँ भन्ने अभिव्यक्तिले उनलाई ठूलो असर परेको देखिन्छ। पुण्य गौतम महिला अधिकार कर्मी बताउने जस्मिन ओझाको सबै पर्दाफास गरेका छन्। पल शाहका वकिलले दिएको जानकारी अनुसार अब पल शाह छिट्टै छुट्ने बताएका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले काठमाडौँको फोहोर अन्तिम व्यवस्थापन हुँदै आएको सिस्टो ल्यान्डफिल साइटमा रङ्गशाला निर्माण गर्ने चाहना रहेको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रमसँग फुटबल विकासका सन्दर्भमा कुरा गर्दै प्रमुख शाहले सिस्टोल साइटको फोहोरलाई उचित व्यवस्थापन गरेर रङ्गशाला तथा पार्क निर्माण गर्ने योजना रहेको बताएका छन्। सिस्टो ल्यान्डफिल साइटको फोहोरलाई उचित व्यवस्थापन गरेर हामी सुन्दर रङ्गशाला तथा पार्क निर्माण गर्न चाहन्छौँ। काठमाडौँको टुँडिखेल लगायत महानगरका अन्य पार्क र मैदानमा फ्लड लाइट जडान गरेर राति पनि खेल्न मिल्ने बताएका छन्। कुराकानीका क्रममा शाहले काठमाडौँबाट लिग खोल्ने, खेलाडी उत्पादन गर्न ग्रासरुट फुटबलका कार्यक्रम सञ्चालन गर्न चाहेको बताएका छन्। त्यसका लागि सम्बन्धित पक्षसँग सहकार्य गर्छौँ, प्रमुख शाहले भने। त्यसका लागि सम्बन्धित पक्षसँग सहकार्य गर्छौँ, प्रमुख शाहले भने। अहिले पनि काठमाडौँ महानगरले काठमाडौँमा भएका ए डिभिजन, बी डिभिजन र सी डिभिजन फुटबल क्लबहरूलाई खेल सञ्चालन गर्न आर्थिक सहयोग उपलब्ध गराइरहेका छौँ। नेपाली फुटबलको विकास र विस्तार गर्न आफूहरू महानगरसँग सहकार्य गर्न तयार रहेको उल्लेख गर्दै एन्फामा वरिष्ठ उपाध्यक्ष नेवाङले सुशासन, आर्थिक पारदर्शिता र विकेन्द्रीकरणलाई व्यवहारमा लागू गर्दै नेपाली फुटबललाई अघि बढाउने बताएका छन्। यस्तै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरास्ववियुले बुटोलमा प्रदर्शन गरेको छ। बुटोल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीहरूले मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै सडकमा टायर बालेर केही बेर सवारी साधनलाई चल्न दिएका छैनन्। प्रदर्शनमा बोल्दै अनेरास्ववियु रूपन्देहीका अध्यक्ष श्रीकान्त पोखरेलले सरकारले नागरिकलाई राहत दिनुको साटो निरन्तर मूल्यवृद्धि गरेर जनताको ढाड सेकाएको बताएका छन्। मूल्यवृद्धि तत्काल फिर्ता नभए जिल्लाव्यापी आन्दोलन चर्काउने पोखरेलले बताएका छन्। नेपाल आयल निगमले आइतबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको थियो। पेट्रोलमा प्रति लिटर 21 रुपियाँले वृद्धि गरी 119 रुपियाँ पुगेको छ। त्यसैगरी डिजेल र मोटरतेलमा 27 रुपियाँले वृद्धि हुँदा 192 रुपियाँ पुगेको छ। यस्तै पर्यटन व्यवसायमा आबद्ध सङ्गठनहरूले पर्यटन मन्त्री प्रेम आलेलाई बर्खास्त गर्न माग गरेका छन्। मन्त्री आलेले अश्लील बोलेको अर्को अडियो बाहिरिएसँगै उनी विरुद्ध आलोचना भइरहँदा नेपाल पर्यटन व्यवसायी सङ्घ, नेपाल पर्यटन व्यवसायी सङ्गठन र नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनको संयुक्त विज्ञप्ति मार्फत प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष आलेलाई बर्खास्तको माग गरेका हुन्। मन्त्री आलेले विगतदेखि वर्तमानसम्म सर्वसाधारणदेखि मातहतका कर्मचारीलाई असभ्य र अश्लील गाली, बेइज्जती र गुन्डागर्दी, पदीय मर्यादा र जिम्मेवारी विरुद्ध रहेको भन्दै ती सङ्गठनले आपत्ति जनाएका छन्। आफ्ना कार्यकर्ताहरूलाई जागिर नलगाएको भन्दै नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर मन्त्री प्रेम आलेले एकपछि अर्को विवादमा मुछिँदै आएको उनले बताएका छन्। तर सरकार र हामी निजी क्षेत्रले समेत शिर निहुर्याउनु पर्ने लज्जास्पद अवस्था सिर्जना भएको छ, विज्ञप्तिमा भनिएको छ। ती सङ्गठनले लुम्बिनी विकास कोषको गुरु योजनामा आलेको चलखेल गरेको आरोप लगाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारण माग्दै नेपाल आयल निगमलाई पत्र बुझाएको छ। सोमबार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही पुगेर पेट्रोलियम पदार्थमा लाग्ने खर्चका बारेमा र मूल्य वृद्धिको कारण माग गर्दै निगमलाई पत्र बुझाएका छन्। राप्रपाले पेट्रोलियम पदार्थको कच्चा मूल्य, शुद्धिकरण चार्ज, कर, भाडा दर लगायतका विषयमा जानकारी मागेको छ। त्यस्तै नेपालका भिभिआइपीलाई वर्षमा कति तेल उपलब्ध गराइन्छ र निगम कर्मचारीहरूले बोनस कति छ भन्ने पत्र बुझाएको शाहीले बताएका छन्। आयल निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोलको भाउ प्रति लिटर 119 र डिजेलको भाउ 192 रुपियाँ पुर्याएपछि विरोध सुरु भएको छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसएसपीमा नेपाल आबद्ध हुन नसक्ने भनी पत्रचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी सभापति समेत रहेका देउवालाई भेट गरी उनीहरूले राष्ट्रिय समिति निर्माण गरी एसपीपीमा कहिल्यै सहभागी नहुने पनि पत्रचार गरेका छन्। एसपीपी सम्बन्धमा सरकारको तर्फबाट आवश्यक प्रक्रिया पुर्याएर यो प्रकरण सदाको लागि बन्द गर्नुहोस्। विदेश नीतिको अन्य सन्दर्भमा पनि प्रमुख प्रतिपक्षी लगायत राजनीतिक दललाई बोलाएर साझा धारणा तय गर्न प्रारम्भ गरौँ। छलफलमा आफूहरूले प्रधानमन्त्रीसँग गरेको कुराकानीबारे महामन्त्री विश्वप्रकाश शर्माले भने, प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको पूर्व सन्ध्यामा अमेरिकी सेनाको एसपीपी कार्यक्रममा सहभागिताको विषयलाई लिएर नेपालमा विवाद छ। सरकारले भने एसपीपीमा सहभागी नहुने प्रतिबद्धता जनाएको छ। छलफलका क्रममा पार्टीको आन्तरिक विषयमा समेत कुराकानी भएको नेताहरूले बताएका छन्। नीति महाधिवेशन, केन्द्रीय समितिको बैठक, विभाग गठन, भातृ संस्थाको नेतृत्व चयन तथा पूर्णता दिने विषयमा छलफल भएको थियो। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।